गुरु हो जा सुरु।
हान न।
खानु नि तपाईँ।
यहाँ टेस्ट।
कस्तो रहेछ?
चेक गर्नुहुन्छ।
लाग्दिएको अब यतापट्टि।
पैसाले त यहाँ आउने पैसाले त तिनजना काठमाडौँ पुगेर आइन्छ हौ।
Hello guys, very good evening सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी पल्लो आइल्यान्ड घुम्नु जानु भनेर प्लान गरिरहेको छु। त्यो भएर चाहिँ अहिले ब्लगिङ स्टार्ट गरेको होइन। अन्त सुमन दा नि आइपुगिसकेछ। खोइ अब प्लानिङ चाहिँ के कसो हो, सुमन दाले चाहिँ भन्दैछ जानुपर्छ जाउँ आज। के भन्दाखेरि अब नेपाली पहिलो वर्षको चाहिँ पहिलो दिन होइन। अन्त म चाहिँ भर्खर भर्खर फ्री भएको, ड्युटीबाट भर्खर आएको इभिनिङमा। अन्त के अरे अब चाहिँ एकछिन घुम्नु निक्लिँदै भनेको, कति चाहिँ आइल्यान्ड मात्रै बस्ने, अन्त अहिले कोही कोही बेला घुम्नु पनि जानुपर्छ भनेर चाहिँ आज चाहिँ निस्केको नि त। निस्किँदा निस्किँदा अहिले अलमोस्ट 6:30 भइसकिसक्यो होइन इभिनिङको। अन्त ब्लग कस्तो हुन्छ के हुन्छ थाहा छैन, र पनि अब बनाइरहेको मेमोरीको लागि। आज चाहिँ पुरा इभिनिङकै हुने रहेछ, निस्केको त इभिनिङमा अँधेरो पो हुने रहेछ अब।
आइफोन 17 प्रो म्याक्सले बनिहाल्छ।
भाई मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।
यो आइल्यान्डको पछाडिपट्टि पो त है। पर्खिँदा पर्खिँदा आइपुग्यो। अब चाहिँ हामी यहाँ तिन भाइ लाग्दिएको होइन। बोट आएछ। अहिले साँझमा भिडियो बनाएको, रात परिसक्यो। हामी जाने चाहिँ आइल्यान्डको चाहिँ पछाडिपट्टि, किनकि आइल्यान्ड हामी डुलिसकेको हो। अन्त अब चाहिँ निस्केको हामी थिनाडुबाट। अन्त लाग्दिएको अब यतापट्टि। Hello brother.
पछाडि त उता बोटमा बस्नु।
के गुफा छ, पानी यस्तो स्मुथ छ। ल अब चाहिँ हामी लाग्दिएको। ठुलो रहेछ त आइल्यान्ड त। कस्तो लाग्यो त आइपुगेर? अलिक अलिक छिटो आइपुगेको भए चाहिँ झन् राम्रो हुन्थ्यो रहेछ है। हामी बल्ल आइपुग्यो होइन। हाम्रो आइल्यान्ड चाहिँ कहाँ हो यहाँबाट देख्दैन। हामी आएको चाहिँ यहाँ जुन चाहिँ लाइट बल्दैछ त्यो आइल्यान्डकोबाट पनि अर्को आइल्यान्ड हो क्या।
त्योबाट देखिँदैन।
अनि यहाँबाट अलमोस्ट हामीलाई कति मिनट लाग्यो आइपुग्नु?
समथिङ 20 मिनट लाग्यो।
15-20 मिनट?
15 मिनट लाग्यो।
15-20 मिनट लाग्दो रहेछ बाई स्पिड बोट पनि। मजाको रहेछ जग्गा चाहिँ। तर दिउँसो हामी अलिक मतलब छुट्टी लिएर अलमोस्ट मर्निङ टाइममा आएको भए अब सपोज अब नेक्स्ट टाइम चाहिँ हामी त्यस्तो सोच्नुपर्छ ल है, कि जाने हो अर्को पालि चाहिँ अर्को उयो रिकादु भन्ने त त्यसमा चाहिँ लाग्छ होला जानु आउनु 2000 रुपियाँ।
यस्तो खुल्ला रहेछ। ठिक छ, प्लानिङ त्यस्तो राखिदु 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 टाढा छ अरे।
राखिदियो। के अरे फुलिदो जाउँ न अर्को चोटि।
फुलिदो राखिदु जानुपर्छ होला हौ, टाढो त होइन त्यत्रै पर्छ फुलिदो।
फुलिदो फुलिदो त खासै राम्रो छैन होला हौ।
आज चाहिँ अब यताउता गर्दा यस्तो गर्दा होइन सबैजना
अब यहाँ कुनै
अब 2 घन्टा पछाडि।
अब निस्किँदा ओर्दा ढिलो भयो। अन्त अलमोस्ट अहिले हामी 7 बज्न लाग्यो होइन, 6 बजीतिर निस्केको।
घुम्ने चाहिँ कताबाट कता हो यहाँ? पुरै छेउछेउ घुम्ने होइन, पुरै छेउछेउ वरिपरि घुम्ने होइन एकचोटि।
यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ नि त है, मजाको जग्गा तर अझै उयसमा आएको भए झन् राम्रो हुन्थ्यो होला, के अरे मर्निङ टाइम है, मजाको रहेछ रेस्टुरेन्ट पनि। अस्ति नै सोच्दै थिएँ हामी अब यहाँ के भन्छ कियादु भन्ने आइल्यान्ड घुम्न आउँछु भनेर होइन। आज त्यो पनि सपना पुरा भयो, तर अँध्यारोमा पुरा भयो। जग्गा चाहिँ धेरै रमाइलो रहेछ, तर के गर्नु है अँध्यारोमा आइपुग्यो। कस्तो लाग्यो र सुमन दा तिमीलाई?
एकदम बिन्दास नयाँ ठाउँमा घुम्न पाएछ होइन।
मजा आयो?
बबाल हो कि उज्यालोमा आउनु पर्ने आउनु।
अलिकति उज्यालोमा आउनु पर्थ्यो। अब टाइमिङ
कस्तो लाग्यो तिमीलाई?
गाउँ चाहिँ बबालै हो, उज्यालोमा आउनुपर्ने थियो भने टाइम दिँदैन रातिको, तर पनि ठिकै छ।
मजा आयो। अब अर्को पालि भने अब हेरौँ, प्लान मिलाएर हेरौँ के हुन्छ कसो।
मजा आएको। अर्कोचोटि अब प्लान मिलाएर।
तर धेरै महँगो आउनु चाहिँ, तर अलमोस्ट हामीले इन्डियन 4-5 हजार चाहिँ लाग्यो होइन स्पिड बोटको।
लास्टै महँगो
हुनु चाहिँ 15 मिनट मात्रै बाटो हो, तर धेरै एक्सपेन्सिभ रहेछ गर्ने होइन।
पछाडि
बोट चार्ज चाहिँ यहाँ लास्टै महँगो, यहीँको ती जानु कत्रो हान्छ चार्ज।
अनि त्यो के अरे 10 मिनट 5 मिनटको बाटोमा अन्त कति 2000 भन्थ्यौँ होइन र।
300 होइन जान आउन, यहीँ त 300 हुन्छ साथी।
अलिकति हो। 2000मा त हामी त अनि कहाँ कहाँ घुमिन्छ घुमिन्छ नि नेपालमा त। बाबा, यो आउने पैसाले त, यहाँ आउने पैसाले त तिनजना काठमाडौँ पुगेर आइन्छ हौ।
अनि यस्तो दामी ग्राउन्ड भएपछि त को चाहिँ खेल्नु मन, त्यो पनि उयो रहेछ, के भन्छ पब्लिक है। हामीलाई नि यसरी पब्लिक दियो भने त हामी पनि खेल्नु पस्थ्यो होला नि।
यसो
ताला लाउँछ अन्त खेल्नु मन लाग्यो भने ताला लाउँछ हो।
फुर्सदको बेला गर होला
दामी हो ग्राउन्ड तर बस्यो भने त्यतै
मोटेल होटल चाहिँ छ
दामी रहेछ त।
होटेल
चिसो खानु पऱ्यो नि त अन्त यहाँ।
होइन हौ, प्याक हो क्या, यहाँ हालेपछि ट्याक्कै दिइन्छ नि त। यसलाई चाहिँ के भन्नु, रोयल स्ट्याग होइन?
के के भन्छ भन्छ।
सेम रोयल स्ट्याग छ नि त। ब्लु डायमन्ड हाल्नु, ब्लु डायमन्ड हाल्नु नि तपाईँले।
मेरो चाहिँ यहाँ लेमन दामी हुन्छ यो। खोलिदिनु त मेरो। बचाउँछ होइन फेरि त्यो दुलो पारेको क्या त उयसमा। अब खाना आयो होइन, खाना आयो, अब स्टार्ट। आयो आजको ब्लग चाहिँ अब यहीँसम्म होला जस्तो छ होइन। आजको दिन रमाइलो भयो होइन, दाजुभाइसँग घुमफिर गर्दै रमाइलो लाग्यो।
अर्को नयाँ होला है,
अब फेरि अब
खुसी लाग्यो, फर्स्ट टाइम नयाँ आइल्यान्ड आइरहेको छ होइन।
अर्को प्लानिङ गर्नुपर्छ फेरि यता आउनु लागि होइन सुमन दा?
अर्को नेक्स्ट प्लानिङ यो चाहिँ हतार हतारको।
गुरु हो जा सुरु।
खानु न
खानु नि तपाईँ
अनि टेस्ट चेक गर्नुहुन्छ।
कस्तो रहेछ? अनि त्यो त भेजिटेरियन होइन आज होइन?
कस्तो भूमिका के
अझ स्टक दामी छ।
दामी छ। लु तिमी पनि त खोइ अन्त लु स्टार्ट गरिहाल नि त अन्त।
भिडियो भएन एकचोटि फोन राख त।
यो
अलमोस्ट अहिले 40 8:40
के साढे
एक मिनट फोन राख न।
मिल्दा ठिकै हुनेछ टाइम है। 9:30मा चाहिँ हामी फर्किने होइन, फेरि आफ्नै आफ्नो आइल्यान्ड आफ्नै गाउँ गाउँ जतिको त हो।
जान आधी घन्टा लाग्छ।
त्यसको बादमा फेरि अब खै अब सबै केटाहरूसँग हुँदाखेरि प्लानिङ गरेको आउने होइन।
नबोली बोली त कहाँ भिडियो हुँदो रहेछ त अनि।
अब आज तिनजना मात्रै भयो, अब अर्को पालिकोमा चाहिँ सबैजना मिलेर आउनुपर्छ।
प्रायः भ्याउनु भनेको हामी चाहिँ तिनजना छौँ।
त्यो अलिक चकिलो छ खाना त। कस्तो दामी छ?
पानी
अस्ति गुन्द्रुक झोल खाएको जस्तो खाली भयो त हौ त।
साथीहरूले गुन्द्रुक गुन्द्रुक चाहिँ भन्यो अनि मलाई त दिएन त अनि।
एक छाक बाँकी छ गुन्द्रुक, पर्ख न बनाउँछु अनि।
अब बनाउँछ नि त अन्त। ओ हाम्रो मेमले पनि माग्दै थियो त अन्त, उसलाई पनि बनाइदिनुपर्छ।
त्यही भएर मलाई हेरे हेरे थियो आज।
कियादुको आजको घुमी घुमाइ पनि सकिसक्यो। अन्त के भन्न चाहन्छौ त अन्त आजको घुमी घुमाइमा?
घुम्न आइयो, जे होस् रमाइलो भयो। दिनमा थियो भने डबल रमाइलो हुन्थ्यो। यस्तै हो, अर्कोचोटि हामी एकदम फुल प्रिपेरेसन गरेर चाहिँ दिनमा बिन्दास घुम्न आउने हो।
एक एकवटा आइल्यान्ड गर्दै घुम्नु पऱ्यो नि त होइन। अब यो पालि यो कियादु घुम्यो, अब आउने पालि चाहिँ रिकेदु कि रिकादु अरे?
19 महिना भयो।
सुमन दाइलाई थाहा छ क्या?
कुन चाहिँ अरे रिकादु कि रिकेदु कुन चाहिँ अरे?
राखेको
राकेदु। अब चाहिँ राकेदु जानुपर्छ।
Greatest authority in modern dancing. Perfect.